एक प्रतिष्ठित अमेरिकी म्यागजिनको खुलासा, दरबार हत्याकाण्ड सीआईएले भारतीय गुप्तचर संस्था रसँग मिलेर गराएको। तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरेर भएको हत्याकाण्ड अमेरिकी गुप्तचर संस्था सीआईए, भारतीय गुप्तचर संस्था र र नेपाली सेनाको एक समूहले मिलेर गराएको एक प्रतिष्ठित अमेरिकी म्यागजिनमा प्रकाशित रिपोर्टमा दावी गरिएको छ। अमेरिकाको न्युयोर्क सिटीबाट प्रकाशित हुने मन्थली रिभ्यूमा वेन म्याडसेनले लेखेको "Comparison Between Recent US Backed Coups, Caracas to Kathmandu" शीर्षकको फिचरमा विपद तालिमका नाममा सीआईएले वीरेन्द्रको वंशनाश अभियान चलाएको दावी गरिएको छ। यस्तो दावी गर्ने लेख लेख्ने पत्रकार अमेरिकी आर्मीमा समेत काम गरिसकेका वेन म्याडसेन हुन्। वेन म्याडसेन विवादास्पद पत्रकार मानिन्छन्, जसले यसअघिका अमेरिकी राष्ट्रपति बाराक ओबामाको केन्याको जन्मदर्ता प्रमाणपत्र फेला पारेका थिए। सो प्रमाणपत्र सत्य भएको पनि प्रमाणित भएको थियो, तर केन्याले केन्याका नागरिकका विदेशमा जन्मेका सन्तानको पनि जन्मदर्ता गर्ने गरेको हुनाले ओबामा अमेरिकामा नै जन्मेको भए पनि उनको केन्यामा पनि जन्मदर्ता प्रमाणपत्र भएको रहेछ। म्याडसन अमेरिकाको पोलिटिकल र सेक्युरिटी कमेन्टरको रूपमा विभिन्न टेलिभिजन च्यानल र पत्रिकाहरूमा फिचरिङ भइरहेका हुन्छन्। उनी Fox News, ABC, NBC, CBS, PBS, CNN, BBC, Al Jazeera, MSNBC आदि विभिन्न च्यानलहरूमा देखिरहन्छन्।
Now, they've been experiencing a lot of earthquakes in the Midwest, and some have been attributed to fracking. I actually believe that some of them are probably as a result of both those gentlemen, Presidents Truman and Eisenhower, spinning in their graves over what has become of the Cold War instruments that Truman created, Eisenhower, of course, built up on. CIA was created in 1947, the NSA was created in 1952.
म्याडसेनका अनुसार अमेरिकाले तत्कालीन भेनेजुएलाका राष्ट्रपति ह्युगो सावेजलाई र नेपालका राजा वीरेन्द्रलाई सिद्ध्याउन एकै खाले रणनीति अपनाएका थियो। अमेरिकाको त्यो रणनीति भेनेजुएलामा असफल भए पनि नेपालमा भने सफल भएको उनको भनाइ छ। त्यसबेला सरकारसँग युद्धरत माओवादीसँग वार्ता गर्न खोजिरहेका राजा भारत विरोधी भएको हुनाले भारतको गुप्तचर संस्था रसँग मिलेर अमेरिकी गुप्तचर संस्था सीआईएले सो हत्याकाण्ड मचाएको उनको दावी रहेको छ। वेनका अनुसार दरबार हत्याकाण्ड हुनुभन्दा केही महिना अघि मात्रै नेपालमा सीआईएले एक कार्यालय स्थापना गरेको थियो। यो कार्यालय स्थापनासँगै अमेरिकाबाट अमेरिकी सेनाका स्पेशल अपरेसन फोर्सका सदस्यहरू नेपाल आएका थिए। उनीहरूले बेली नाइटेङ्गल 1 नाम गरेको एक गोप्य अभ्यास गरिरहेका थिए। त्यस अभ्यासलाई वैधता दिनकै लागि भनेर भूकम्प विपद तालिमको नाम दिइएको थियो। म्याडसनले वासिङटन पोस्टमा प्रकाशित रिपोर्टलाई आधार मान्दै भेनेजुएलामा भएको कुको बेलामा पनि त्यस्तै खालको अमेरिकी सक्रियता देखिएको उनले उल्लेख गरेका छन्। तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र भारत परस्त र अमेरिकाको बुश परिवारको न्यू वर्ल्ड अर्डरको एक भाग भएको दावी समेत उनले गरेका छन्। त्यस्तै ज्ञानेन्द्रले नेपाललाई सिक्किम जस्तै भारतमा गाभ्ने सम्भावना भएको हुनाले माओवादीले ज्ञानेन्द्रको विरोध गरेको समेत सो लेखमा उल्लेख गरिएको छ। दरबार हत्याकाण्ड अघि अमेरिकी गुप्तचर संस्था सीआईएले महाराजगञ्जमा ज्ञानेन्द्र निवाससँगै अफिस खोलेको थियो। सो अफिसमा नेपाल प्रहरी र सेनाका अधिकारीहरू आउजाउ गरिरहन्थे। सो अभ्यास टिममा अमेरिकाको मनोवैज्ञानिक कार्यक्रम सञ्चालन गर्ने साइको अपरेसनका सदस्यहरू पनि सहभागी रहेका थिए। यही साइकोलोजिकल टिमले नै दरबार हत्याकाण्डको बारेमा विभिन्न अफवाहहरू फैलाएको उनको दावी रहेको छ। अनि राजकुमार दिपेन्द्रले नै हत्या गरेको भन्ने विवरण पनि सोही टिमले तयार गरेको उनले बताएका छन्। काठमाडौँमा भएको एउटा पक्का स्रोतको हवाला दिँदै सो लेखमा लेखिएको छ, अमेरिकाको तत्कालीन प्यासिफिक कमान्डर डेनिस ब्लेयरको नेतृत्वमा रहेको टोलीले तालिम दिएको नेपाली सैनिक कमान्डोले राजा र उनको परिवारलाई सिध्याएको हो। ब्लेयर तिनै सैनिक कमान्डर हुन् जसको सहयोगमा इस्ट टिमोरमा पनि सैनिक कु गरिएको थियो भनेर पनि सो लेखमा दावी गरिएको छ। यो सबै योजना सीआईएका तत्कालीन निर्देशक जर्ज टिनेटले गरेको म्यागजिनले लेखेको छ। यो अमेरिकी म्यागजिनको लेखलाई विश्वास गर्ने हो भने दिपेन्द्रले गोली हानेर मारेको भन्ने सरकारी प्रतिवेदन अनि त्यसपछि नेपालबाट प्रकाशित सबैजसो किताब र लेखहरू सिआइएको प्रोपागान्डा अन्तर्गतकै प्रकाशन हुन् भन्न सकिन्छ। यो दरबार हत्याकाण्डको एउटा पाटो हो। यो बारेमा अरू थप नयाँ जानकारीहरू म सङ्कलन गर्दै जानेछु। तपाईँको सहयोगमा दरबार हत्याकाण्डको सत्य तथ्य एक दिन अवश्य पनि बाहिरिनेछ। म यसमा लागिरहनेछु, प्रतीक्षा गर्नुहोला अनि कमेन्ट पनि गर्दै गर्नुहोला। मैले रिप्लाई दिन नभ्याए पनि सकेसम्म सबै कमेन्टहरू भने पढ्ने गरेको छु। यस अनुसन्धानमा सहयोग पुग्ने खालको कुनै जानकारीहरू छन् भने पनि कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।